गएँ खोलातिर थाप्नुको लागि। अङ्कललाई मेरो भिडियो बनाइदिनु भनेको, अङ्कलले चाहिँ टाढैबाट बनाइदिनु भएछ। अनि म चाहिँ गएँ, त्यहाँ गएर त्यसो त्यो भाँडा राख्ने, अनि त्यहाँ चाहिँ ढुङ्गाले च्यापेर राख्नुपर्ने हुन्छ, त्यो भाँडा नफुत्कियोस्, पानीले नबगाओस् भनेर। अनि मैले चाहिँ फर्स्टमा राखिसकेँ। अब यता चाहिँ दाईहरूको पालो, यता चाहिँ दाईले राख्दै हुनुहुन्छ। अनि यसरी गरिसकेपछि केही बेर राख्नुपर्छ। अनि हामी चाहिँ के के गर्ने, यस्तो भाँडाहरू राख्न सक्यौँ। अनि यहाँ चाहिँ अङ्कलहरूले चाहिँ बल्छी पनि लानु भएको रहेछ। यो त्यहाँ माछा, सानो माछालाई नै अड्काएर अनि फेरि माछा थाप्दै हुनुहुन्छ, थाप्नको लागि बनाउँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ एकैछिन टाइम पासको लागि अङ्कलले चाहिँ धेरै टाढा पुर्याउन सक्नु भएन त्यो ढुङ्गा फाल्दा, होइन। अनि चाहिँ हामी चाहिँ एकैछिन बसिसकेपछि अब फर्स्ट लट निकाल्न जाँदै थिएँ भाँडा। अनि अङ्कल चाहिँ छिटो निकाल्न, माछा भाग्छ भन्नुभएको थियो। मैले चाहिँ कति धेरै माछा आएको छ यहाँ माथि भनेर मैले चाहिँ भनिरहेको छु। अनि चाहिँ गएँ निकाल्न। मैले चाहिँ सोचेको थिएन कि यति धेरै माछा पर्छ भनेर। कति खुसी लाग्यो के फर्स्ट लटमा कति धेरै माछा परेको। त्यसमाथि ठुल्ठुलो पनि छ है। हजुरहरू देख्न सक्नुहुन्छ, हेर्नु मेरो माछा, फर्स्ट माछा कति परेछ भनेर। ओहो हो, कति धेरै, सबै फुत्कियो के। त्यसरी डाइरेक्ट बोतलमा हाल्नुपर्ने रहेछ। मैले चाहिँ त्यसै हातले गरेको त सबै फुत्किएर छोप्दा हैरान। अनि यहाँ चाहिँ बाहिर कति खेलिराखेको थियो कि त्यो पाखा पाखामा हामीले त्यो दानाहरू हात धोएको त्यस्तो भएको गरेको नि त। अनि त्यही खानुको लागि त्यो सानो सानो मसिना माछाहरू चाहिँ कति धेरै आइरहेको थियो। अनि यहाँ चाहिँ दाइहरूले चाहिँ रक्सी लानुभएको रहेछ नास्ताको लागि आफूहरूलाई। अनि मैले चाहिँ जिस्काइराखेको अङ्कललाई, यो के हो भनेको, अनि पानी भन्न पानी अरे दाइले फेरि। अनि चाहिँ
बडा माल ठिक्क आउले।
दाइहरूको। यो चाहिँ मेरो एक लटमा। यो चाहिँ माथिको चाहिँ ठुलो छ।